यो दाइको पीडा देखेर मेरो आँखाबाट नि आँसु आयो। अनि यहाँ दाइ चाहिँ 2 वर्षदेखि चाहिँ व्हिलचेयरको सहारा लिएर चाहिँ हिँड्नु परेको छ। घरमा कमाउने मान्छेको यस्तो हालत भइसकेपछि कसरी घर व्यवहार धान्ने त? अनि आज हाम्रो आरएन खबर टिम चाहिँ उहाँको घर चाहिँ जाँदैछौँ। आऊ जानौँ के के हुन्छ त उहाँ गएपछि। I hope सबजना सन्चै राम्रै हुन्छ होला। म नि एकदम ठिकठाक छु। मेरो दिनको सुरुवात चाहिँ यसरी हुन्छ। हाम्रो चाहिँ आरएन खबर टिम चाहिँ बिहान बिहान उठेर चाहिँ 7 बजे नै हामी लागिन्छ पिपल नेटातिर। अनि हामी चाहिँ पकली हुँदै चाहिँ पहिला सुरु गरिन्छ धारापानी। त्यहाँ गएर चाहिँ अब भोक लागेको थियो, बिहान बिहानै चाहिँ नास्ता खाएर जानुपर्छ भनेर चाहिँ एउटा होटलमा चाहिँ पसेर नास्ता सास्ता पनि खायो। अनि त्यहाँबाट चाहिँ हामी अगाडितर्फ चाहिँ लागिन्छ। अनि धारापानीबाट चाहिँ हामीलाई लाग्ला त्यस्तै आधी घन्टा जति चाहिँ लाग्ला। पहिला सुरु चाहिँ हामी भोमियाथान चाहिँ पुग्छौँ, त्यहाँबाट चाहिँ यता लागेर चाहिँ हामी खेतै खेत हुँदै चाहिँ सिधा पुग्छौँ उहाँ दाइको घरमा। उहाँ घर चाहिँ हामीले रिपोर्टिङ पनि स्टार्ट गर्छौँ। रिपोर्टिङ गरिसकेपछि चाहिँ दाइलाई चाहिँ भित्र लगिन्छ। अनि एउटा कुरा के, घरमा मेन मान्छे चाहिँ यस्तो भइसकेपछि घरमा कसरी चल्ने? अनि जुन श्रीमती हुनुहुन्छ उहाँले पनि कसैको मेलापात गरेर चाहिँ छोराछोरीलाई पढाउने अनि केही घरमा खर्चहरू चाहिँ जुटाउने गर्नुहुन्छ अरे। अनि अरू रिपोर्टिङ चाहिँ हाम्रो आरएन इन्टरटेनमेन्टमा चाहिँ आउँछ, गएर चाहिँ हेर्न सक्नुहुन्छ। अनि यहाँ दाइको यस्तो अवस्था चाहिँ काम गर्न जाँदाखेरि गाडीमा एक्सिडेन्ट भएर चाहिँ यस्तो हालत चाहिँ भएको थियो अरे। अनि मैले चाहिँ एउटा कुरा चाहिँ भन्न चाहन्छु मेरो भ्लग मार्फत चाहिँ, हजुरले चाहिँ दाइलाई चाहिँ अलिकति सहयोग गर्न सक्छु भन्ने जस्तो लाग्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गरेर चाहिँ दाइहरूलाई चाहिँ सहयोग गर्न सक्नुहुन्छ है त। त्यहाँबाट चाहिँ हामी भिडियो बनाएर चाहिँ लाग्छौँ सन्धिखर्कतिर। दिउँसोको चाहिँ 12 चाहिँ बजिसकेको थियो। अहिलेसम्म चाहिँ हामी बिहान नास्ता खाएर चाहिँ आएका थियौँ। त्यसपछि चाहिँ हामीले केही नै खाएका छैनौँ। भोक चाहिँ अति धेरै लागेको थियो। अब कति बेला पुगिन्छ सन्धिखर्क। अनि अझै बढी कुराहरू चाहिँ जान्न सक्नुहुन्छ आरएन इन्टरटेनमेन्टमा गएर चाहिँ। यहाँभन्दा बढी कुरा चाहिँ मैले खुलाएन। त्यसपछि चाहिँ हामी सन्धिखर्क पुग्छौँ। आजको लागि चाहिँ यति नै त। मेरो दिन चाहिँ यसरी बित्छ, हजुरको कसरी बित्यो त कमेन्ट गर्नु।